फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न गर्न आज मिति 2082 फागुन 18 गते राति 12 बजेदेखि मिति 2082 फागुन 21 गते राति 12 बजेसम्म नेपाल भारत सीमा नाकामा आवजावत पूर्ण रूपमा बन्द गरिएको हुँदा उक्त समय अवधिभर सीमा नाकाहरूमा आवजावत नगरिदिन हुन सम्पूर्णमा सूचित गरिन्छ।
सशस्त्र प्रहरी बलले सोमबार मध्यरातबाट भारतसंगको सीमा नाका आगामी 72 घण्टाका लागि बन्द हुने जानकारी गराएसँगै सीमा क्षेत्रमा सुरक्षाकर्मीको सक्रियता पनि बढाइएको छ। चुनाव प्रचार प्रसारको अवधि समाप्त भएर मतदान सम्पन्न नहुन्जेलको अवधिलाई सुरक्षाको सबैभन्दा संवेदनशील समय मानिएको छ। सशस्त्र प्रहरी बलले भारतीय सीमा सुरक्षा बल एसएसबीसँग समन्वय गरेर 72 घण्टासम्म एम्बुलेन्स र पेट्रोलियम पदार्थ बोकेका सवारी साधन बाहेक सबै आवतजावत बन्द गराउनेछ। आगामी फागुन 21 गते मध्यरातसम्म सबै सीमा नाका बन्द गर्ने तथा सबै सवारी साधनमाथिको सूक्ष्म निगरानी पनि सुरु भइसकेको छ। सीमा क्षेत्रमा खटिएको सशस्त्र प्रहरी बलले सबै नाकामा तैनाती बढाएर सीमा नजिकै रहेका होटल तथा अन्य शङ्कास्पद क्षेत्रमा चेकजाँच र उपस्थिति बढाएको छ। अन्य सुरक्षा निकायसँग पनि समन्वय गरेर संवेदनशील मानिएको नाकामा सवारी जाँच भइरहेको छ भने संयुक्त गस्तीलाई तीव्रता दिएको छ। भारतसँग सीमा जोडिएका र संवेदनशील मानिएका निर्वाचन क्षेत्रमा थप जनशक्ति पठाइएको सशस्त्र प्रहरी बलले बताएको छ।
चाहिँ सीमा सिल पनि हुँदैछ 72 घण्टाको लागि निर्वाचनको दिनको राति 12 बजीसम्मको लागि। त्यसको लागि अब विशेष गरी हामीहरूले यहाँबाट हेडक्वार्टरबाट दिनुपर्ने निर्देशनहरू दिएका छौँ र हाम्रो बाहिनी लगायत गण अनि बिओपी लेभलका युनिटहरूले चेकपोइन्टहरू थाप्ने, भिगरस पेट्रोलहरू गर्ने। अहिले अब निर्वाचनको लागि आएका सवारी साधनहरू हाम्रो मोबाइल स्ट्राइकिङ एकदमै बाक्लो उपस्थिति छ। हाम्रो मात्रै नभएर नेपाली सेना, नेपाल प्रहरीको समेत बाक्लो उपस्थिति छ। संयुक्त रूपमा गस्ती पेट्रोलहरू, चेकपोइन्टहरू थाप्ने अनि डेटरेन्स गर्ने, त्यसका अलावा स्थानीय जनताहरूलाई सुसूचित गर्नको लागि हाम्रो टोलीहरूले माइकिङ गर्ने कामहरू पनि गरिराखेको छ। त्यो इमर्जेन्सी सर्भिसेसहरू त्यसमा सहजीकरण गरिन्छ, जस्तो पेट्रोलियम पदार्थहरू बोकेका ट्रकहरू, सब वाहन, एम्बुलेन्सहरू लगायत चाहिँ थर्ड कन्ट्रीबाट चाहिँ नेपाल हुँदै भारतीय जमिन हुँदै नेपाल प्रवेश गर्ने पर्यटकहरूलाई सहजीकरण गर्ने कामहरूको लागि सबै जिल्लाहरूले निर्देशन जारी गरिसकेको छ जिल्ला प्रशासन कार्यालय मार्फत। त्यसलाई कार्यान्वयन गराउन सशस्त्र प्रहरी बल नेपाल, विशेष गरी सशस्त्र सीमा बल, भारतीय सशस्त्र सीमा बलसँग समन्वयात्मक रूपमा परिचालित छ र त्यसको लागि चाहिँ एकदम क्लोज कोअर्डिनेसनमा रहेको छ, सूचना आदान प्रदान गर्छ। अब हामी भएको ठाउँमा हामीले चेकपोइन्ट थापेर त्यस्तो गतिविधिहरू रोक्छौँ र सहजीकरण गर्नुपर्ने अवस्थामा सहजीकरण गर्छौँ। विशेष गरी बाक्लो उपस्थिति छ।
यसपटक सशस्त्र प्रहरी बलसँगै नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त गस्ती र अपरेसन पनि चलाइएको छ। निर्वाचनको अघिल्लो दिन अर्थात् 20 गते तराईमा होली भएकाले पनि थप जोखिम हुन सक्ने भएकाले धार्मिक साम्प्रदायिकता लक्षित सुरक्षा रणनीति बनाइएको छ। नेपाली सेनाले पनि सबै क्षेत्रमा निर्वाचन बिताउन सक्ने समूहहरूमाथि निगरानी बढाएको छ। 1,89,03,689 मतदाताका लागि 10,967 मतदान स्थलहरू तोकिएका छन्, जसमध्ये 4,442 मतदान स्थल संवेदनशील र 3,680 अति संवेदनशील मानिएको छ, जुन अघिल्लो निर्वाचनहरूमा भन्दा बढी हो। झापा 5, सर्लाही 4, रौतहट, बझाङ सहितका जिल्लाहरूमा हुन सक्ने घटनालाई मध्यनजर गर्दै थप सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीले सातै प्रदेशमा एआइजी खटाएको छ। निर्वाचन अघि मतदानको दिन र मतगणनासम्मको एकीकृत सुरक्षा योजना अनुसार सम्पूर्ण कर्मचारी र सुरक्षाकर्मी मतदान स्थल पुगिसकेका छन्।
निर्वाचन समय अगाडि, निर्वाचनको दिन र मतदान पश्चात पनि चाहिँ सुरक्षा योजनाहरू बनेका छन्, जिल्लागत र निर्वाचन क्षेत्रगत समेत बनेका छन्। त्यसमा अब सम्पूर्ण सुरक्षा निकायहरू एक आपसमा सूचना आदान प्रदान गर्ने समन्वयात्मक रूपमा परिचालन छन्। अब मतगणना स्थलसम्म चाहिँ मतपेटिका ओसार पसार गर्नको लागि पनि सुरक्षा योजना भिन्दै बनेको छ। ल्याइसके पश्चात त्यसमा पनि लेयर लेयरको सेक्युरिटी छ। अब चेकिङदेखि लिएर हाई पोइन्ट ड्युटीदेखि लिएर पेरिफेरियल सेक्युरिटीदेखि लिएर अब क्युआरटी रिजर्भहरूको व्यवस्था मतगणना स्थलमा पनि छ। सो अनुसार अब हामी चाहिँ कुनै पनि थ्रेट एक्टिभिटिज र अवाञ्छित क्रियाकलाप हुन नदिनेमा सम्पूर्ण सुरक्षा निकायहरू परिचालित छौँ हामी।
गत भदौको जेनजी आन्दोलनपछि हुन लागेको यो निर्वाचनलाई यसअघिका निर्वाचनभन्दा संवेदनशील ठानिएको छ।
पुराना दलहरूलाई नयाँ दलहरूले चुनौती दिने सम्भावना भएकाले पनि निर्वाचनमा धाँधली नहोस् भनेर सुरक्षा व्यवस्था बलियो बनाइएको हो। इमेज समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।